हजुर।
डाइनोसर बनाउँदैछौँ।
हजुर।
विशेष चाहिँ यो 3D painting नै गर्दैछौँ अहिले। अहिले त विशेष गरी होटलहरूमै मार्केटिङ गरिराखेका छौँ यो वाल पेन्टिङको। दसैँको बेलामा पनि अब अहिले त कोरोनाको पनि छ होइन, त्यसले गर्दाखेरि दसैँको बेलामा पनि अब पेन्टिङ गरेर ग्राहकहरूलाई चाहिँ सुविधा दिन सकिनेछ। अहिले चाहिँ गरियो सर, धेरै नै व्हाइट हाउसमा गरियो, अनि अस्ति भर्खरै फेरि पोखरी बगर पनि गरियो, पोखरी बगर एभरेस्ट होटल एन्ड रेस्टुरेन्टमा।
हजुर।
अनि अहिले चाहिँ लगत्तै चाहिँ फेरि याकमा पनि गरियो र अहिले चाहिँ डाली रेस्टुरेन्टमा पनि गर्दैछौँ।
हजुर। यहाँ के के बनाउनुहुन्छ यहाँ?
अहिले चाहिँ यसमा चाहिँ यही नै हो, अब डाइनोसर नै छ। अनि यो वालमा चाहिँ हामीले चाहिँ यो 6वटा घोडा
ए।
बनाउँदैछौँ पछाडिबाट चाहिँ। मैले पेन्टिङ सुरु गरेको सर अहिले ठ्याक्कै भन्दाखेरि 7-8 वर्ष जति भइसक्यो।
कस्तो?
अब बनाउनु त हाम्रो विशेष त ल्यान्डस्केप हो, तर चाहिँ आएसम्म चाहिँ सबै थरीका पेन्टिङहरू गर्न सकिन्छ।
के आम्दानीको स्रोत के छ सर?
आम्दानी स्रोत चाहिँ त्यस्तै हो सर, अब यसमा चाहिँ खर्च पनि छ र ठ्याक्कै भन्न चाहिँ सकिँदैन, जस्तै यति हुन्छ भनेर होइन, कहिले बढी पनि हुन्छ कहिले।
सन्तुष्ट त हुन्छ
हजुर एकदम सन्तुष्टि छु।
हो?
हजुर।
के छ अब यो जुन यो कति दिन चाहिँ विश्राम लिन्छ दसैँको बेलामा?
दसैँको बेलामा अब विश्राम चाहिँ हाम्रो धेरै हुँदैन सर, 2 दिन हो।
2 दिन।
हजुर।
2 दिन चाहिँ त्यसपछि फेरि कामकै लोड छ।
त्यसपछि फेरि हजुर, त्यसपछि कन्टिन्यू फेरि काममै।
ए।
हुन त टाइम पनि हुन्न होला दाइहरूलाई फेरि, होइन?